ती भोकानाङ्गाहरूले तपाईँको भने जस्तो हजारको नोट नेपाली हजारको नोट नदेखाले डलर देखे। त्यो डलरको भरमा पछि लाग्दाखेरि यसले मैले भने मेरो घर सानो छ तर छिमेकमा धेरै ठुला घरहरू छन्, तर सबैभन्दा मेरो सानो घर मैले धेरै ठुलो स्पिकर बजाएँ भने कारबाहीमा सबभन्दा पहिला म पर्छु। आज काङ्ग्रेस कहाँ छ? आज नेपाली कङ्ग्रेस होइन, काङ्ग्रेस सरकारमा छैन, उग्र वामपन्थी धरापमा फस्यो काङ्ग्रेस।
सरकारमा छ नि, काङ्ग्रेस कहाँ छ नि? सरकारमा छ, प्रधानमन्त्रीको कुर्सीमा छ।
यो सरकार भनेको पुष्पकमल दाहालको सरकार हो, निमित्त पात्र मात्रै हो नि शेरबहादुरजी,
प्रधानमन्त्रीको नाम के हो नेपालको?
नाम मात्रै के शेरबहादुर देउवा हो, निमित्त पात्र।
अनि स्वतन्त्र नागरिक समाजका संयोजक हेमविक्रम सिलवालज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद।
के छ हालखबर?
हालखबर त अब देशको परिस्थिति जस्तो छ मेरो पनि त्यस्तै छ। मुलुक पनि बिरामी छ, जनता पनि बिरामी नै छ।
भने के राम्रो छैन? अरू त ठिक छ नि व्यक्तिगत रूपमा त तपाईँलाई।
अरू व्यक्तिगत रूपमा घर परिवार सबैको सुस्वास्थ्य छ अहिलेसम्म।
अब सरकार परमादेशबाट बनेको सरकारले पनि एक महिना करिब करिब पुरा गर्दैछ भोलि होला सायद।
हजुर,
कस्तो रह्यो त छनक, कस्तो देखायो? केपी ओली पनि एक महिना पछाडि बल्ल बल्ल संसदमा जानु पुग्नुभयो, ढिलो आयो कडा आयो पारामा प्रस्तुत हुनुभयो उहाँ हिजो।
हजुर।
कस्तो लाग्यो तपाईँलाई?
अब एउटा संसदीय अभ्यासको एउटा राजनीतिक चरित्र चाहिँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओली नेकपा एमालेको अध्यक्षले देखाउनु भयो र जुन हिसाबले परमादेशबाट आएको सरकारले 3-4 जना मन्त्री लिएर एक महिनासम्म बस्नु एउटा अर्को हास्यात्मक परिपाटी देखियो। अब भन्ने बेला 5 दलीय या 3 दलीय जुन गठबन्धन हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र जोगायौँ, सङ्घीयता जोगायौँ, धर्मनिरपेक्ष जोगायौँ र प्रतिगमनबाट मुलुकलाई बचायौँ भन्ने जुन किसिमको मिथ्या कुराहरू जुन चर्चा भयो त्यसलाई चाहिँ उनले हिजो राम्रो जवाफ दिएको कुरामा चाहिँ हामी सब सम्पूर्ण नेपालीहरूले हेर्ने मौका पायौँ र केपी शर्मा ओली वास्तवमा नेपालको प्रजातान्त्रिक अभ्यासको नर्म्स चाहिँ उनीसँग रहेछ भन्ने कुराहरू चाहिँ हिजो उहाँको बोली होइन केपी होइन मनपर्ने भन्दा पनि उहाँले चाहिँ सिलसिलाबद्ध रूपमा प्रजातन्त्रको नर्म्सहरू के के हुन् त, प्रजातान्त्रिक हिसाबमा कसरी चल्नु पर्थ्यो र परिपाटी के हो र चाहिँ बहुलवादी सिद्धान्तको व्याख्या उहाँले गर्नु।
एक गजब बोल्नुभयो हिजो केपी ओलीले, त्यसो भए साह्रै मन पर्यो तपाईँलाई त्यसो भए? होइन, अब सिधा प्रश्नको सिधा जवाफ दिउँ न, धेरै बढाइ चढाइ नगरिकन। सरकार बनेको एक महिना पनि भएको छैन, गएर अब के गोरु छुटे यसरी छुट्न मिल्छ भाषण केपी ओलीले?
होइन एउटा कुरो छ नि, 5वटा 6वटा दल मिलेर जुन सत्ता बनेको छ, समीकरण बनेको छ, अब त्यो समीकरणले आजसम्म एक महिनासम्म चाहिँ आफ्नो मन्त्री परिषद विस्तार गर्न नसक्नु त्यो आफैमा अर्को दुःखदायी कुरा हो नि त। त्यो भएको कारणले जुन हिसाबमा जनादेशबाट हुनुपर्ने कुरामा परमादेश हुँदाखेरिको परिणाम त यही नै हो।
हेर्नुभयो केपी ओलीले बोलेको सबै हेर्नुभयो तपाईँले?
मैले उहाँको अक्षर अक्षर मैले चाहिँ शब्द शब्द चाहिँ मैले चाहिँ उहाँको लगभग 4चोटि चाहिँ उहाँको दोहोऱ्याएर मैले सुने,
शब्द शब्द चारचोटि चौर्याएर सुन्नुभयो त्यसो भए तपाईँले हिजो।
चौर्याएर सुने। त्यो मैले सुन्नलाई मलाई आवश्यकता थियो।
किन
किन भन्दाखेरि केपी शर्मा ओलीमाथि जुन किसिमको आरोप प्रत्यारोपहरू थिए ती कुराहरू हिजोबाट चाहिँ जुन किसिमको नेपालको आकाशमा राजनीति जुन केपी ओलीप्रति जुन विषवमन भएको थियो र त्यो विषवमनको कुराहरू चाहिँ हिजो केपी शर्मा ओली मार्फत छर्लङ्ग भयो।
केपी ओलीले बोलेको हिजो करिब 1.25 घन्टा लामो मन्तव्यलाई चारचोटि सुने हो हेमविक्रम सिलवालले?
चारचोटि सुने र चाहिँ उहाँले चाहिँ प्रजातान्त्रिक अभ्यास र लोकतान्त्रिक अभ्यासको परिपाटी के हो र प्रजातान्त्रिक नर्म्स के हो र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको ढाँचा के हो र अहिले मुलुकमा भइरहेको कुरो के हो भन्ने कुरामा उनले प्रश्न पारे।
गालीको मात्र वर्षा गर्नु भएको छ नि केपी ओलीले हिजो भने।
होइन गालीको होइन, त्यो एउटा बुझ्न त यस्तो हुन्छ।
कस्तो नर्म्स, भ्यालु, प्रजातान्त्रिक समाजवाद, संसद के भने तपाईँले?
तपाईँ एउटा कुरो के हुन्छ भने मैले पनि बोलिरहेको हुन्छु होइन, मैले कतिपय कुराहरू व्यङ्ग्यात्मक रूपमा बोलेको हुन्छु, तर त्यो बुझ्नेले चाहिँ सिधै बुझिदिन्छ होइन। एउटा नेपाल त एउटा साहित्यको खानी हो नि त, त्यो भएको कारणले गर्दाखेरि एउटा साहित्यिक शब्दहरू उनले प्रयोग गरेका छन्, ती शब्दले चाहिँ के बुझ्नु पर्यो सत्तामा रहेकाहरूले भने प्रजातन्त्र वास्तवमा केपी सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न केपी ओलीले खोजे या यिनले खोजे भन्ने कुराको यो बहसको विषय हो। भनेपछि वास्तवमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई टिकाउने पक्षमा चाहिँ केपी शर्मा ओली देखियो र संविधानमा ग्रहण लगाउने काम चाहिँ 5 दलीय गठबन्धनले गर्यो। यसको उदाहरण के हो त भन्दाखेरि जुन शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्छ अहिले, तपाईँको उहाँको पार्टीको संसदीय अभ्यास अन्तर्गत सम्मानजनक प्रतिपक्ष पनि छैन र राज्य सञ्चालक सत्तामा रहेकाले भोलि देशप्रति घात गर्यो भने अविश्वासको प्रस्ताव राख्ने पनि हैसियत छैन।
त्यो हैसियत नभएका मान्छेहरू आज यो देशको गठबन्धनको नाममा, प्रजातान्त्रिक गठबन्धनका नाममा कि जुन हिसाबले चाहिँ सत्तामा समीकरणमा पुगे, त्यसले के गर्ने भयो त भन्दाखेरि भविष्यमा यसले नकारात्मक असरहरू धेरै देखिने जान्छ। तर त्यो नै सार्थक प्रजातन्त्र होइन। उहाँहरूले दाबी के गर्नुहुन्छ, हामीले सार्थक प्रजातन्त्र
भनेको हिजो केपी ओलीले जति पनि कुराहरू त्यहाँ उठान गर्नुभयो त्यो सोह्रै आना सही छ। त्यसो भए एम विक्रम सुब्बाले भने हो।
त्यो सबै ठिक छ, त्यसमा काहीँ टिप्पणी मेरो चाहिँ सुरुदेखि लास्टसम्म काहीँ कुनै टिप्पणी छैन। र चाहिँ उहाँले जुन कुराको नेपाली जनताले प्रष्ट हुने मौका दिनुभयो, केपी शर्मा ओलीलाई धन्यवाद पनि दिन्छु।
त्यो तपाईँले त्यो खालको चस्मा लगाएर सुन्नुभयो नि त हिजोको मतलब केपी ओली तपाईँलाई यसै मनपर्ने, केपी ओलीले जे गर्यो त्यो हेमविक्रमलाई मनपर्ने होइन, अनि त्यसपछि त केपी ओलीले जे मन पर्यो त्यही, जे बोल्यो त्यही मनपर्ने।
होइन, मैले हामी स्वतन्त्र होइन, व्यक्तिगत होइन, केपी ओली होइन, केपी शर्मा ओली, शेरबहादुरजी, पुष्पकमल दाहालजी, ल यी जीहरूसँग म सबै मलाई मनपर्ने, तर उहाँहरूको सिस्टम मात्रै मन नपर्ने।
ए
मलाई जी सबै मनपर्ने। अहिले शेरबहादुरजीसँग मेरो राम्रै सम्बन्ध छ, राम्रै, उहाँले राम्रोसँग चिन्नुहुन्छ मलाई, होइन। पुष्पकमल दाहालजीसँग चाहिँ मेरो खासै चिनजान छैन, तैपनि उहाँलाई म सम्मानै गर्छु। माधव नेपाललाई पनि मैले राम्रोसँग चिन्छु, किनभने उहाँ र म त सँगसँगै महाराज धीराजले चाहिँ प्रधानमन्त्रीको उम्मेदवार माग्दा सँगै उम्मेदवारी हालेको
साथी साथी सहपाठी है माधव कुमार नेपाल त
सहपाठी भन्नुहुन्छ होइन। उहाँ पनि प्रधानमन्त्री नभएको, म पनि प्रधानमन्त्री नभएको हो, तर उहाँ त फेरि दुई क्षेत्र हारेर प्रधानमन्त्री हुनुभयो, म चाहिँ बाँकी छु।
जालबाट सँगै
समस्या यहाँ हो।
सँगै हाले दाम राखेर ढोग्या सँगै हो माधव नेपाल त तपाईँले
होइन, दाम राख्नलाई नेसनल चोकमा दाम राखेर परम्परा अन्तर्गत के माधवजीले मात्रै, माधव नेपालले
भनेको माधव कुमार नेपाल कसरी लम्पसार परे के राजाको पाउमा हेमविक्रम त्यही दिनै परे हो, सँगसँगै लाइन बसेर हो।
होइन, हाम्रो त होइन, हाम्रो तरिका उहाँको लम्पसाराई के थियो मलाई थाहा भएन, फोटो आइरहेछ होइन, तर उहाँ जस्तै लम्पसार धेरै परेका थिए।
त्यो त अहिले फोटो आइरहेको छ नि के थियो भन्ने कुरा, त्यो लाइनमा हेमविक्रम नै थियो होइन,
हेमविक्रम पनि थियो, तर हेमविक्रमको चाहिँ त्यस्तो असाध्यै लम्पसार होइन, हाम्रो चाहिँ अलिकति अब हामीले ठकुरीहरूलाई कसरी दर्शन गर्ने हामीलाई पनि चाहिँ अब हामी चाहिँ परपुरकालदेखि नै राजा बादशाहहरूलाई के शब्द प्रयोग गर्नुपर्छ होइन, जनताको छोरालाई के शब्द प्रयोग गर्नुपर्छ, राजाहरूलाई के भनिदिनुपर्छ। राजेश्वर देवकोटाले के भन्नुहुन्थ्यो भने आइबक्स्यो र खाइबक्स्यो यो ठकुरीहरूलाई भन्ने शब्द हो, तर मलाई चाहिँ हजुर तपाईँ मात्रै भन्दा हुन्छ भन्नुहुन्थ्यो क्या मलाई।
जे सँगसँगै छ एउटै लाइनमा थियो, जे एउटै लाइनमा माधव नेपाल र हेमविक्रम सुब्बा सँगै थियो त्यो दिन होइन त, राजालाई दाम चढाउनु दिन।
होइन, हामी एउटै लाइनमा थियौँ, सबै थियौँ, तर मलाई गुनासो अहिले तपाईँले खोजेको कुरा चाहिँ जनतालाई थाहा हुनुपर्छ। मलाई केपी शर्मा ओली मात्रै व्यक्तिगत रूपमा मन परेको कुरा होइन।
किन तपाईँ केपी ओलीको यत्रो धेरै बखान गरेर हिँड्नु भएको छ त्यसो भए?
होइन, केपी शर्मा ओलीले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्नको लागि भर प्रयास गरे
अनि तपाईँलाई किन मन पर्यो त्यो कुरा? तपाईँ यो व्यवस्था नचाहिने भनेर हिँड्ने मान्छे, तपाईँ मान्छे यहाँ दिउँसो बेकुफ बनाउने काम गर्नु छोड्नु सबैदेखि
हो। हेर्नु, संसारमा एउटा चाहिँ चलन छ, बेलायतमा एउटा ऊ छ, चोर्नु पाउनु पनि नैसर्गिक अधिकार भन्छ बेलायतमा, थाहा छ? त्यो मैले अध्ययन गर्दाखेरि पाएको छु के। तर केपी शर्मा ओलीले जुन व्यवस्थामा उहाँ चाहिँ जनतालाई 74 सालमा समृद्ध नेपाली र सुखी नेपाली भनेर जसरी जनतालाई चाहिँ उहाँले आफ्नो पकडमा पार्न सक्नुभयो र एउटा नेपाली बनाउनु भयो, त्यो शब्दजालमा फसाउन सक्ने यो अहिलेको 31 वर्षको, म त्यो अहिलेको म 12-13 वर्षको मात्रै मूल्याङ्कन गर्दिनँ।
समृद्ध नेपाल सुखी नेपाली भनेर
नेपालमा कुटनीति चातुर्य भएको व्यक्ति कोही हो भने केपी शर्मा ओली हो भन्ने चाहिँ मेरो निष्कर्ष हो।
31 वर्षमा भनेको यो 2046 सालदेखि 2078 सालमा केपी ओली जतिको नेता कोही थिएन छैन।
31 वर्षको 46 सालदेखि आजसम्म कुरा गर्दैछु, देखि आजसम्मको हिसाबमा केपी शर्मा ओली भन्दा चतुर कुटनीतिमा सफल व्यक्ति त कोही पनि रहन्छ। किन मैले भने भन्दाखेरि उहाँले 3.5 वर्षसम्म यो एमसिसी भन्ने मुलुकलाई हित छैन, साउथ एसियालाई पनि काम छैन। किनभने एमसिसी नेपाली जनताको लागि आएको होइन, साउथ एसिया तल आउन आएको। किनभने मैले बारम्बार भनिरहेको छु, आज यस लोकप्रिय टेलिभिजनमा नेपाली जनताले प्रष्ट बुझे हुन्छ के हो भन्दा एमसिसी भनेको साउथ एसियाको प्रगति, एसियन प्रगतिलाई चाहिँ गाइडेड गर्नको लागि चाहिँ यहाँ नेपालका भोगा नाङ्गाहरू चुनाव लड्ने हैसियत पैसा नभएकाहरू एमबिसी धाएर पैसा लिएर माननीय जित्नेहरूको लाई प्रयोग गरेर जुन किसिमको अमेरिकाले छलकपट स्वरूप जुन एमसिसी यहाँ लादिएको छ, ती भोगानाङ्गाहरूले तपाईँको भने जस्तो हजारको नोट नेपाली हजारको नोट नदेखाले डलर देखे। त्यो डलरको भरमा पछि लाग्दाखेरि यसले मैले भने मेरो घर सानो छ तर छिमेकमा धेरै ठुला घरहरू छन्, तर सबैभन्दा मेरो सानो घर मैले धेरै ठुलो स्पिकर बजाएँ भने कारबाहीमा सबभन्दा पहिला म पर्छु। तर एमसिसी भनेको साउथ एसियालाई कन्ट्रोल गर्ने पश्चिमाहरूको डिजाइन र चाहिँ त्यो अमेरिकाले एउटा प्रोजेक्ट मार्फत जुन नेपालमा छिरायो।
अब नेपालमा कार्यान्वयन भयो भने 51वटा राष्ट्रमा कार्यान्वयन हुन्छ। तर कार्यान्वयन भएका देशहरूमा, एमसिसी कार्यान्वयन भएका देशहरूमा जुन किसिमको गेम भएको छ
भनेको केपी ओलीले अत्यन्तै ठुलो कूटनीतिक चातुर्यता देखाएर आजसम्म के एमसिसीलाई रोके भन्ने तपाईँको दाबी छैन।
नदेखाएको दाबी होइन, वारेन्टी पनि हो। तर हिजो पनि केपी शर्मा ओलीजीले भन्नुभयो तपाईँसँग 165जना छ, एमसिसीको फाइल यहीँ सभामुखतिर उनले हात देखाउँदै भन्नुभयो त्यहाँ त्यही छ, पास गरे भइगयो, दुई हातले मजाले ताली बजाएर भान्सा रमाइलो गरे हुन्छ भनेर त उनले प्रश्न भने नि त। भनेपछि एमसिसीका पक्षधरहरू आज एक ठाउँमा छ।
अनि म एमसिसीको विरोधी हो भन्नुभयो र केपी ओलीले म एमसिसीको विरोध गर्छु, हामी विपक्षमा मतदान हान्छौँ भन्नुभयो।
केपी ओलीले त हिजो भन्नुभयो होइन होइन एमसिसी पास गरे भइगयो नि भनेपछि त त्यो कुरो बुझ्नुहोस् न। एमसिसीका स्टेक होल्डर भनेको यो अहिलेको गठबन्धन हो भन्ने सङ्केत भएन। केपी शर्मा ओली 12 बुँदेको पनि विरोधी हुन्, एमसिसीको पनि विरोधी हुन्। तर म नेकपा एमाले राम्रो गरोस्, नेकपा एमालेलाई राम्रो भन्छु। नेपाली कङ्ग्रेस, आज काङ्ग्रेस कहाँ छ? आज नेपाली कङ्ग्रेस होइन, काङ्ग्रेस सरकारमा छैन, उग्र वामपन्थी धरापमा फस्यो काङ्ग्रेस।
सरकारमा छ नि, काङ्ग्रेस कहाँ छ? सरकारमा छ, प्रधानमन्त्रीको कुर्सीमा छ।
यो सरकार भनेको पुष्पकमल दाहालको सरकार हो, निमित्त पात्र मात्रै हो नि शेरबहादुरजी,
प्रधानमन्त्रीको नाम के हो नेपालको?
नाम मात्रै के शेरबहादुर देउबा हो, निमित्त पात्र।
प्रधानमन्त्री भन्ने पद निमित्त पद हो र नेपालको कार्यकारी पद होइन।
निमित्त कार्यकारिणी पद त तपाईँ र मैले संविधानमा व्यवस्था गरेको, तर आजको निमित्त प्रधानमन्त्री को हो त? यो गभर्मेन्ट कसको
निमित्त प्रधानमन्त्री होइन, यो गठबन्धनको 5 दलीय गठबन्धनको सरकार, त्यसको प्रधान नेतृत्व सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाले गर्नुभएको छ।
हो? होइन,
केपी ओली प्रतिपक्षमा, केपी ओलीका केही मान्छे सत्ता पक्षमा।
सम्माननीय भने पनि माननीय भने पनि जे भने पनि यो उग्र वामपन्थी धरापको सरकार हो। यसको नेतृत्व पुष्पकमल दाहालजीले जबसम्म त्यो लठी टेकाउनुहुन्छ, पुष्पकमल दाहालजीले त्यो लठी निकालेको दिन शेरबहादुर यस्तो नराम्रोसँग पछारिनुहुन्छ कि त्यो हिलोमाथि किला फुत्केर पछारेको भैँसी जस्तो हुन्छ।
तर हिजो जसरी अति उग्र तरिकाले केपी ओली प्रस्तुत हुनुभयो, आफूले 3.5 वर्ष सरकार चलाउँदा सिनको भात नसक्ने,
सिंहको त भात भयो नि त, गोकुलले पैसा कमायो, केपी ओली पो भरचार नगरे त। केपी ओलीले को सत्तामा केपी ओली बाहेक त्यहाँ भोगनाङ्गाले लुट्ने कुरा त छँदैछ त।
मानव केपी ओली प्रधानमन्त्री हुने जेल चाहिँ यहाँ एकदम ठुलो रामराज्य थियो। केपी ओली हटिसके पछाडि एकदमै
होइन, केपी ओली हट हुँदाखेरि रामराज्य मैले भनिनँ,
यस्तो भयो उस्तो भयो, उहाँले हिजो त्यो ढङ्गले प्रस्तुति गर्नुभयो भन्छ नि मान्छेहरू।
त्यो त पायो नि, त्यो त उनले जति भए पनि दाबी गर्न पाए नि। यो देशको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको प्रधानमन्त्री भएका केपी शर्मा ओलीले त्यति दाबी पनि नगरेर हुन्छ?
अनि सरकार बनेको एक महिना पनि नभइकन गोरु छुटाइ गर्ने प्रतिपक्षी हो हाम्रो, हामीले खोजेको सबल प्रतिपक्षी भने कि के जसलाई बोल्न आउँछ भन्दैमा जे बोले पनि हुने प्रतिपक्षी भने कि कहाँनिर संसदीय भ्यालु रह्यो त्यहाँनिर भने
अरे प्रतिपक्ष होइन भने केपी शर्मा होइन, यो देशको संसदीय अभ्यासको प्रतिपक्ष भनेको, केपीको प्रतिपक्ष भनेको नेपालको सर्वोच्च अदालत हो,
शेरबहादुर देउवा होइन।
होइन? परमादेशबाट प्रधानमन्त्री भएको छ,
त्यसो सर्वोच्च अदालतको चाहिँ प्रतिपक्षी केपी ओली हो, शेरबहादुर देउवाको होइन।
प्रतिपक्ष केपी शर्मा ओली हो, होइन?
त्यसो भए
शेरबहादुर त सर्वोच्च अदालतको निमित्त परमादेशको प्रधानमन्त्री
शेरबहादुरभन्दा ठुलो चोलेन्द्र शमशेर त्यसो भए अहिले
हो। गुड। अदालतले दुनियाँमा यस्ता इतिहासहरू धेरै, यो इतिहास यो एसियामा मात्रै होइन, 171वटा देशमा यो नजिर रहलान् नेपालको
विश्वमा पहिलोपटक यस्तो भयो भनेर हिजो भन्नुभयो नि त। अन्त कतै भएको छ भने देखाइदिनुहोस् मलाई, मलाई चाहिँ थाहा छैन, देखाइदिनुहोस् भनेर भन्नुभयो केपी ओलीले, त्यो ठिकको कुरा।
यो कुरा हो, छँदै छैन त। होइन, त्यो त केपी ओलीले भने ठिक हो नि त।
त्यसो भए
मैले भने 46 सालमा गोरु बिहा, यो कुरा कतिचोटि दोहोऱ्याउनु।
धेरै यो अगाडि छ। तर अनि हाम्रो त हेर्नुहोस् त, मैले पनि बिहान यसो सोचेको यो त ऐतिहासिक भूमि हो नि।
अब माधव नेपाल प्रधानमन्त्री गोरु बिहा हो
हात्तीले माला लगाएर लावण्य देशको राजा भएको होइन नवराज चाहिँ, अनि अहिले परमादेशबाट देउवा प्रधानमन्त्री हुँदा के अनौठो भयो त?
हो हो,
त्यस्तो भूमि नि त हाम्रो परापूर्वकालदेखि नै क्या।
होइन, त्यो कुरामा माने मैले। तर परिस्थिति के हो त भन्दाखेरि हामी गम्भीर रूपमा अगाडि बढ्नुपर्ने हो। तर गम्भीर रूपमा हामी अघि बढेनौँ बढेनौँ भन्ने कुराहरू महत्त्वपूर्ण। गम्भीर रूपमा हामीले हेर्नुपर्ने परिस्थिति छ। त्यो भएर कारणले परमादेशको सरकारले जनादेशको जुन किसिमको रोलिङ गर्न खोजेको छ नि, त्यसले त मुलुकलाई सही ट्र्याकमा पुर्याउँदैन।
त्यसमा त्यतिको छुट्टै जरुरी थियो हिजो होइन।
जरुरी थियो, त्यो त पुगेन। केपी ओलीले कम पिटे। मैले आज बुढाले उखुरा माउलो गर्छन् त्यहाँ भन्ने लागेको थियो, तर बुढा अलि नरम भए। तर खैर एउटा कुरा त्यो त आफ्नो ठाउँमा छ, धेरै नरम भयो नि।
केपी ओली हिजो नरम भएर भने कस्तो कुरा गर्नुहुन्छ होइन, कस्तो तरिकाले हेर्नुहुन्छ तपाईँले कुरालाई?
होइन, एउटा कुरो हामीले कस्तो भने विश्लेषणात्मक रूपमा विश्लेषण गर्दाखेरि कुनै पनि राजनीतिक दल, हामी बहुलवादीको सिद्धान्तमा आधारित राजनीतिक पार्टी त हो नि। हामीले ल्याएको के हो? वेस्टमिन्स्टर सिस्टम होइन? खोइ त वेस्टमिन्स्टर सिस्टमको नर्म्स यही हो, जसकेलाबाट छिर्ने भन्नुभयो।
ठिक हो त्यो पनि।
टुणालबाट छिरेर बारदलीमा उक्लिएका हुन् यिनीहरू। जस्केला त धेरै ठुलो हुन्छ अहिले, जस्केलो भन्ने थियो पहिला भन्ने हुन्थ्यो, अहिले यिनीहरू टुणालबाट छिरेर खटपालबाट भित्र पसेर परमादेश जारी गरेर प्रधानमन्त्री भए। तर यसले के परिणाम देखाउँछ भने
कतिवटा कुरा गर्नुभयो, म जस्केराबाट छिरेर प्रधानमन्त्री भएको होइन, भाग्य बल दह्रो भएर यसो ज्योतिषलाई देखाएर पनि भएको होइन, अनि यसो दुई चारजना भाग लाउँदाखेरि प्रधानमन्त्री मेरो भागमा आएर पनि म प्रधानमन्त्री भएको होइन, म जनादेशबाट मूल ढोकाबाट छिरेर प्रधानमन्त्री बनेको भन्नुभएको छ।
राइट बोल, ज्योतिष देखाएर पनि भएन, तर ज्योतिषले भएको होइन।
त्यो कुरा ठिक हो के बेलले भने? त्यसो भए शेरबहादुर चाहिँ त्यसरी भएको, अहिले भाग्य दह्रो भएर भएको हो प्रधानमन्त्री,
एकदम राइट, एकदम राइट। मैले भने 31 वर्षमा नेपालमा कोही सपुत जन्मिएको छ भने केपी ओली मात्रै जन्मिएको रहेछ, अरू सबै तोरी लाउरेको। ल त्यसपछि हेमविक्रम मात्रै हो। अब यो देश मैले चलाउने, अरू कसैले चलाउँदैन।
जसकेलाबाट छिरेर प्रधानमन्त्री बनाए हुन् त भने शेरबहादुर देउवा।
अब यो संविधानमा ग्रहण लगाउने काम गरे होइन, अब यो संविधानमा ग्रहण लगायो।
बकैता प्रतिनिधि सभाका बहुमत सदस्यहरूले समर्थन गरेर, सुन्नु न, बहुमत प्रतिनिधि सभाका बहुमत सदस्यहरूले समर्थन गरेर प्रधानमन्त्री बनेर सर्वोच्चले त आदेश दिएको हो, परमादेश दिएको हो। पछि उहाँले त्यही प्रतिनिधि सभाका सदस्यहरूबाट विश्वासको मत पनि प्राप्त गरिसक्नु भएको छ। अब पनि झस्केलाबाट, परमादेशबाट, भाग्यबाट, केबाट भन्न मिल्छ भने शेरबहादुर देउवालाई?
होइन, त्यो त एउटा कुरो के होइन, तपाईँको एउटा कुरो छ नि। अब तपाईँलाई म 1945मा लैजान्छु।
धेरै पर नलानु न,
1945को घटना म जोडिदिन्छु क्या। 1945को घटना घट्नुभन्दा अगाडि जगतजङको जगजगी थियो। उनी स्वयं राजा दरबारको ज्वाइँ पनि थिए, जङ्गबहादुरको छोरा वीरशमशेर। जङ्गबहादुरले के भनेको थियो, मेरो सेखापछि भाइ भाइमा सर्ने भनेको थियो। पछि दरबार र राणा त्यो जगतजङको बिचको षड्यन्त्रले वीरशमशेर प्रधानमन्त्री नहुने गए। अब के गर्ने त भनेपछि भाइमा नसर्ने भइसकेपछि ए छोरो म भयो भन्दाखेरि तपाईँको जङ्गबहादुरको छोरोलाई तपाईँको मनारा दरबारमा चिलिम फर्काउनु पर्यो र जङ्गबहादुरको बाँकी रहेका चाहिँ तपाईँको पटरानीहरूका छोराछोरी भाग्नु पर्यो। जगजङको हत्या भएर वीर शमशेरकी जय भयो। यो वीर शमशेरको टाइम हो यो। हुन त त्यहाँ शमशेरै छन्, तर मैले उहाँलाई व्यक्तिगत रूपमा सम्मान गर्छु, तर अर्कै कुरा हो।
चलेन्द्र शमशेर हो नि त अहिले त चलेन्द्र शमशेर। अनि
तर यो देशमा जुन किसिमको परिपाटीको हामीले थालनी गऱ्यौँ, जुन किसिमको नजिर बस्यो, यो नजिरले भविष्यमा मुलुकको लागि हित गर्दैन भन्ने विषय सर्वोच्च अदालतले के चाहिँ गर्नु पर्थ्यो भन्ने मेरो लाग्यो भने संसद पुनर्स्थापना विघटन अधिकार थिएन, पुनर्स्थापना मात्रै गरिदिया हुन्थ्यो र पुनर्स्थापित संसदले व्यवस्थित गर्नुपर्ने कुरा थियो।
त्यसले त समाधान फेरि पनि दिँदैन थियो भने केपी ओली कहाँ यति सजिलै बालुवाटार छोडेर बालकोट जाने मान्छे हुन्छ?
हो, ए बाबा घच्याउन त मिलेन नि त, घच्याउन त मिलेन नि त।
त्यही नबुझे, त्यही नछोड्ने बुझेरै सर्वोच्चले निकास दिएको हो नि त अस्ति त।
हो, अनि सर्वोच्चले व्यवस्थापिकालाई जे पनि गर्न पाउँछ, यही हो लोकतन्त्र।
जे पनि कहाँ गरेको छ?
जे पनि गर्यो है, व्याख्या गर्न संविधानका धारा उपधारालाई व्याख्या गर्ने हुँदैन।
संविधानको व्याख्या गर्ने अधिकार सर्वोच्च अदालतले दिए होइन र भने हामीले। अब
भए धारा परमादेश किन गरे? गाई यात्रा गर्न पाइन्छ? जनैपुर रे भोलिपल्ट पो आउँछ त गाई यात्रा। सर्वोच्चमा 365 दिन गाई यात्रा गर्ने, यही हो तरिका, यही तरिकाले चल्छ मुलुक। त्यो भएको कारणले संविधानमा ग्रहण लाग्यो। अब मुलुकमा आमूल परिवर्तन हुन्छ र हुनु पनि पर्छ र चाहिँ अब यो तरिकाले चल्दैन। हामीले एउटा व्यवस्थामै सङ्घीय लोकतान्त्रिक गणतन्त्र जनताको छोरो पार्लियामेन्ट्री सिस्टम अन्तर्गतको राष्ट्रपति हुने प्रणाली जुन हामीले अँगाल्यौँ, त्यो व्यवस्थामा नराम्रो हामीले कहिले पनि भनेन। तर कुरो के भने अब यो चल्दैन।
हिजो उहाँले सबैभन्दा धेरै पटक चाहिँ एमसिसीका बारेमा प्रश्न गर्नुभयो, के गर्नुहुन्छ एमसिसी, किन नबोल्या, किन डराएको, किन लुकाएको जस्ता कुरा उहाँले गर्नुभएको थियो।
हो हो, एकदम ठिक।
के चिज हो यो?
लुकाएको होइन, उहाँहरू अब लकडाउन गरेर एमसिसी पास गर्दै हुनुहुन्छ। यो आठौँ आचार्य नौौँ आचार्य हुन्छ, आठौँ आचार्य भएन, अब पास हुन्छ। त्यो भएर अब गम्भीर हुन जरुरी छ।
सरकारले नीति तथा कार्यक्रममा त यो कुरा ल्याएकै छैन त।
होइन, त्यो त अब
विदेश नीतिका सन्दर्भमा राष्ट्रिय सहमति कायम गरेर मात्र अगाडि बढ्ने भने त एमसिसी विदेश नीति अन्तर्गत हो भने त केपी ओलीको पनि सहमति लिनु पर्यो, नारायणमान बिजुक्सेको पनि लिनु पर्यो।
त्यही त। अब अहिले त यहाँ के भयो भने अहिले त शेरबहादुरको सरकार कस्तो भने खाऊँ भने दिनभरिको शिकार, नखाउँ कान्छो बाबु अनुहार भयो। परमादेशबाट प्रधानमन्त्री त भइयो, गन्तव्य थाहा छैन, अन्धाले हात्ती छामे जस्तो। चारजना मन्त्री लिएछ, कहिले बालुवाटार कुदेको छ, कहिले सिंहदरबार दौडिएको छ। अब हेर्नुहोस्, अब माधव नेपालको निवारण भएको छैन।
राम्रो काम गरिरहनु भएको छ, कुलमान घिसिङलाई नियुक्ति गर्नुभयो,
कुलमानजीलाई न्युज कति ठुलो कुरो भने के ठुलो कुरो हो, लाजको पसार हो।
ए गरेको कुरा चाहिँ सानो।
तपाईँ सिपाहीमा होइन, मैले भने अब हामी त फौज म फौज चाहिँ बढी जान्दछु। एउटा रिक्रुटमा भर्ना भएको सिपाही पेन्सन हुँदा नि रिक्रुटमा हुने। मेरो छोरो 10 वर्षसम्म एक क्लासमा भने जस्तो सिपाही हुने हो, लाजको पसार। हल्दार होला, लेस नायक होला, सेनामा गए त सिपाही हुन्छ, रिक्रुट हुन्छ, सिपाही हुन्छ, लेखनायक हुन्छ, नायक हुन्छ, हलदार हुन्छ। भनेपछि एउटा तामाङको छोरो सधैँभरिको हलदार साहब, आहा के जाने है, के जाने, मेरी आमा कति बाटी चामल सब पिठो साथी तेरी माटो नेपाल सधैँ सिपाही हुन्छ, सधैँ सहायक मन्त्री हुन्छ। मेरो छोरो एक क्लासमा 10 पल्ट पढ्यो भने आज कुरा आवश्यकता पऱ्यो भनेर होइन नि त।
उहाँको आवश्यकता पर्यो नि हजुर, यो सिपाही र हल्दारसँग जोड्ने कुरा होइन नि त।
के भोलि कुलमानजी, ल भोलि कुलमानजी एकछिन कुलमानजी बित्नु भयो अरे उदाहरणमा दिएको, अब नेपालका चाहिँ सबै प्राधिकरणको कर्मचारी सोधी जाने, यो देशको अरू इलेक्ट्रिक इन्जिनियर चाहिँ कुलमान घिसिङ मात्रै हो, मन्त्री बनाइदिए के हुन्थ्यो?
देख्नु भएन उहाँ जाने बित्तिकै।
ऊर्जा मन्त्री बनाइदिए भए त राम्रो हुन्थ्यो। एउटा
अनि पम्फा भुसाल चाहिँ के कहाँ जाने नि? कुलमान घिसिङलाई मन्त्री बनाए।
अब त्यही त मैले भन्न खोजेँ क्या, यहाँ रातदलमा एउटा खिसा चलेको थियो पल्टनमा, एकचोटि त्यहाँ गणपतिले बोलाएको थिएँ, म चिया खान गएको थिएँ। अनि एउटा चाहिँ लेख्न कि जाँड मात्रै खाँदो रहेछ, पर्खाल लाग्ने भाग्ने। ल जाँड छोड्ने हो भने तिमीलाई चाहिँ अब बडा तिमीसँगैका जमदार भइसके, म तिमीलाई चाहिँ अब हलदार मेजर बनाइदिन्छु, हलदार मात्रै होइन हलदार मेजर बनाइदिन्छु भने हजुर। अनि तिमी झाँड छोड्दैनौ भने म तिमीलाई सिपाही किन झारिदिन्छु भनेर गणपतिले भने। अनि म त्यहीँ थिएँ, सुनेँ। अनि हजुर बरु म झाँड छोड्दिनँ, मलाई सिपाही भने चाहिँ लेख्नै भएको मान्छे सिपाहीमा झर्न तयार हो, झाँड छोडेन। अब कुलमानजी चाहिँ बाजुन्जेल त्यो प्राधिकरणको डी मात्रै हुने भने त्यति मात्रै जन्मे।
शेरबहादुर देउवा पाँचचोटि प्रधानमन्त्री हुन हुने, कुलमान घिसिङ दुईचोटि प्राधिकरणको प्रमुख हुन नहुने।
अनि प्रधानमन्त्री होइन 5 चोटि होइन 50औँचोटि भयो भने मलाई आपत्ति भएन, तर प्रदर्शन हुनुपर्ने मान्छे डिमोसन मात्रै हुन्छ कि क्या हो भन्ने मेरो कुरा हो। जस्तै अब त्यहाँ उहाँको त्यहाँको
ल ठिक छ, त्यो पाटो पनि एउटा र एमसिसीको बारेमा किन त्यति धेरै प्रश्न गरे केपी ओलीले हिजो आफूले ल्याउने, संसदमा ल्याएर आफूले राख्ने,
केपी ओलीलाई, केपी शर्मा ओलीलाई शेरबहादुरजीले हुन
एमसिसीका विरोध गर्ने मान्छेहरूलाई के हो, कस्ता मान्छेहरू छन् हो नेपालमा, एमसिसीमा के लेखाएको छ नि बुझ्दैन नि क्या हो, पढ्न जान्दैन कि क्या हो भनेर हिजो आफै खिसी गर्ने।
कुरा ठिक भन्नुभयो। केपी शर्मा ओलीले यदि एमसिसी पास गर्न चाहेको थियो भने उसको गभर्मेन्ट बनेको 6 महिनाभित्र पास हुन्थ्यो। तर केपी ओलीले कुटनीति चातुर्यता के देखायो भने हुन्छ बहादुर, हुन्छ बहादुर, हुन्छ बहादुर भनेर उनले 3.5 वर्ष अल्मलाए। अब फेरि प्रेसर आएपछि संसद विघटन थियो, अर्को ताजा जनादेशमा गएको भए त्यसबाट चाहिँ केपी ओली भाग्नलाई ठुलो प्रयास गरेको हो क्या। केपी ओलीको हिजोको आशय बुझ्नुहोस् न तपाईँ। केपी शर्मा ओलीका चट्टापट्टा भ्रष्टाचारी भयो होलान् गोकुले जस्ता होइन, तर केपी ओली त भ्रष्टाचारी होइन नि त।
एमसिसी केपी ओलीले नै रोकेको रहेछ भन्ने कुरा बुझ्यो त्यसो भए, अस्ति पनि भन्नुभएको छ
एकदम राइट, त्यो त मैले हजुरकै लोकप्रिय टेलिभिजनमा भने एमसिसी पास गर्नका पिरले उसले संसद विघटन गरेको भन्दा हिजो त प्रमाण गर्थे। म त ज्योतिष हेर्छु नि त राजनीतिमा त, शेरबहादुर जस्तो त्यो आलु पाडे हो र।
शेरबहादुर देउवा जस्तै हो,
शेरबहादुर त उहाँ चाहिँ जे मन लागेको गर्छ नि, अब हात देखाएर प्रधानमन्त्री हुने त्यस्तो पनि हो।
खोइ त अरू हुँदैन हजुर, हात देखाएरै सही, भाग्य त भाग्य रहेछ नि।
यो देश एक दिन हेर्दै जानुहोस्, यो देशमा हेमविक्रम सिलवाल प्रधानमन्त्री भएपछि हेमविक्रमलाई प्रधानमन्त्रीबाट हटाउनलाई यो देशको 3 करोड जनता होइन बिहारबाट जनता ल्याउनुपर्छ। त्यो 3 करोड जनताले हेमविक्रम प्रधानमन्त्री भएको दिन हेमविक्रमको विरोध गरेर औँला ठडाउनेको हात काटिदिन्छन् जनताले। म जनताको काम गरेर देखाउँछु। अब देशमा लोकतान्त्रिक अभ्यास हामी गर्दै देखाइदिन्छौँ, राजासहितको प्रजातन्त्र बनाएर राजालाई ल्याएर खोपामा राखिदिन्छौँ, ल्याएर रुँदै हिँडेका छन् बुढा।
ए अनि अब भ्रष्टाचारको पनि छानबिन हुने भयो, मन्त्री न्यूनतम साझा कार्यक्रममा पनि लेखिया छ, मन्त्रीले त भ्रष्टाचार गर्न नपाउने आचार संहितै बन्यो, अघिल्लो सरकारले गरेको त अब छानबिन हुने भयो।
हे तेरी इच्छा छान्ने खुटी हेर्दै थाहा भयो, खुटी हेर्दै थाहा भइहाल्यो नि।
अब हेर्नुहोस् न कति मान्छे जेल जाँदैछन् अब।
केपी ओलीले भने नि त ललिता निवासको पनि कारबाही हुन्छ होला, त्यो क्यान्टोनमेन्टको पनि कारबाही हुन्छ होला, आचार संहिता त बनाउनु भएछ, आचार संहिता बेलुका भात खानको लागि अचार नबनाउनुहोस् भनेर त उसले भनेको थियो नि त। शेरबहादुर मुसु मुसु हाँसेर भएछ। शेरबहादुरलाई त कस्तो भने लगाएर चाहिँ त्यो लाठीको बेहुला जस्तो बनाएर राखिदिएको। लाठीको बेहुला छ नि, लाठी पनि हाँसिरह्यो लाटोले हाँसिरह्यो होइन। अब यो यस्तो पनि हुन्छ भाइ।
होइन, प्रधानमन्त्री त्यस्तो बनायो अहिले प्रचण्डले।
अब के गरोस्,
अनि कस्तो के गरोस्, काम त सुरुवात राम्रोसँग गरिसक्यो भने सरकारले।
गरेको छ त जनताले यसै गर्छ, भ्रष्टाचारीलाई कारबाही गर्छु भन्ने होइन, भ्रष्टाचारीलाई कारबाही गर्छु भन्ने, अनि त्यस पछाडि देखिहाल्छ नि त चरित्र त, खुटी हेर्दै थाहा हुन्छ नि।
भ्रष्टाचारीलाई छानबिन हुँदैछ, केपी ओलीका मान्छे जेल जाँदैछन् रे। अब
ल सम्पत्ति छानबिन गरौँ, ल सम्पत्ति शुद्धिकरण मार्फत सम्पत्ति छानबिन गरौँ, क्लियर गरौँ।
ल म पनि 25 वर्ष सडकमा छु। ल म भन्दै यी कङ्गाली भन्नु छ नि, म एउटा बाउले जन्माएको छोरो होइन। हिजो डेढा भाडा नतिर भागेर हिँड्ने, राति चाहिँ घरपेटीले भेट्छ भने रात बिहान 3 बजे उठेर हिँड्नेहरू, यिनका हैसियत हामीलाई त आएन। यिनको उद्योग के? म त व्यापारी हो, थाहा छ। ल गरौँ न, ल सबै छानबिन गरौँ। एकजनाको काठमाडौँमा एक धुर जग्गा रहन्न, पजेरो त कुरा जोडिदिनुहोस्। थोत्रो साइकल हुनु, घरबाट भिरेर आएको थोत्रो झोला पनि यिनको टुकुचाले बगाएर कहाँ पुऱ्याइसक्यो होला।
होइन, अघिल्लो सरकारले गरेको भ्रष्टाचारको
यहाँ सुन्नुहोस्, गफै हो सम्झी तिन धारेको माछा ठाडो खोलामा नगरौँ। शेरबहादुरले के को भ्रष्टाचारको कारवाही गर्नु, यो यस्ता उडन्ते कुरा। अब हामी लाटापुङ्गालाई जे भनिदिनु हो, हामी लाटापुङ्गा त पत्याउँछौँ नि त। हामी लाटापुङ्गालाई त आज 30 वर्ष यही भनेर अल्मला हो नि त। सुशासन खोइ, कृषिमा क्रान्ति खोइ, औद्योगिक क्रान्ति खोइ, नीति तथा कार्यक्रम खोइ, यसो पनि देश चलाइ हुन्छ। लाटाको धोती जस्तो एउटा आयो यता फर्काइदिइहाल्छ, एउटा आयो यता फर्काइदिइहाल्छ। यो मुलुक हो, मुलुक जसरी चलाउनु। हिजो बाउबाजीले कुर्बानी गरेर जोडेको देश लाटाको स्वासीको गाम्रोको भाउ।
तपाईँलाई सरकारले भ्रष्टाचारको छानबिन गर्छु भन्दा तपाईँलाई किन नपत्याएको?
हेर्नुहोस्, दुनियाँमा हेर्नुहोस्, छिमेकीसँग सौदाबाजी गर्न सकिन्छ, बुझ्नुभयो? छिमेकीसँग सौदाबाजी गर्न सकिन्छ, तर सौदाबाजी गर्न सकिन्छ भने अर्को छिमेकीलाई देखाउन श्रीमती दिएर सम्धि बनाउन सकिन्छ, थाहा छ? आज यो देशमा श्रीमती दिएर सम्धि बनाउने काम भएको छ। यो कुरो गहिरो छ। मैले यति भने बुद्धिले बुझ्छन्। एउटा छिमेकीलाई खुसी पार्न अर्को छिमेकीलाई चिडाउनका लागि त्यो गर्न सकिन्छ। तर आज जुन किसिमको लोकतन्त्रको जुन धज्जी उडाइएको छ नि, मार्क्सवादको धज्जी उडाइएको छ नि, लेनिनवादको धज्जी उडाइएको छ नि, माओवादको धज्जी उडाइएको छ नि, यो परिस्थितिले कहाँ पुग्छौँ हामी? पहिला देश हो। अब हेर्नुहोस्, अब जनता पनि पार्टीको झोले खोले नबोले भएर अब मुलुक चल्दैन। अब नागरिक हुन सिक्नु पर्यो।
तपाईँलाई विश्वास छैन? तपाईँलाई विश्वास छैन यो सरकारले भ्रष्टाचारीको छानबिन गर्ला, भ्रष्टाचारलाई जेल हाल्ला, सुशासन कायम गर्ला भन्ने विश्वास छैन तपाईँलाई?
नौवटा मुसा रहेछ, 8वटा मुसा खाएर एउटा मुसा बाँकी भएपछि अनि बिरालो वासुदेव भए जस्तो कुरा नगरौँ। किनभने 8वटा मुसा खाने अगाइसकेपछि एउटा मुसा किन नखा भन्दा म त वासुदेव भएँ। भ्रष्टाचारीको हातमा साँचो बुझाउने अनि भ्रष्टाचार गर्दिनँ। ए राम ठाकुरे, यो पनि मुलुक हो। मैले अघि नै भने
शेरबहादुर देउवाले भ्रष्टाचारलाई कारवाही गर्लान् भन्ने तपाईँलाई लाग्दैन त्यसो भए?
शेरबहादुर छोडिदिनु, शेरबहादुर कुरा गर्नुहोस्, माधव नेपालको कुरा गर्नुहोस् या पुष्पकमल दाहालको कुरा गर्नु। मैले अघि नै भने सम्पत्ति छानबिन पनि क्लियर गरौँ। शेरबहादुरजीले जुन घोषणा गर्नुभयो, ल सुरु गरौँ त, अब भोलिबाट सुरु गरौँ। म त प्रजातन्त्रमा विश्वास गर्ने मान्छे।
अनि केपी ओलीले चाहिँ सुन्नु न, केपी ओलीले चाहिँ अहिले आएर
म त हिजो हेर्नुहोस्, म त कस्तो मान्छे भने राष्ट्रियता, प्रजातन्त्र, समाजवाद र टुपुलर सिस्टम भनेर बीपी कोइरालाले भन्नुभयो, त्यो लाइनमा विश्वास गर्ने मान्छे म पनि हो।
उहाँले के भन्नुभयो भने क्यान्टनमेन्ट लडाकु शिविरको घोटालाबाट सुरु गरौँ भन्नुभएको छ।
तर आज
अनि उहाँ 3.5 वर्ष प्रधानमन्त्री भएको कुरा बिर्सिनु भयो कि के हो भने?
होइन कारवाही गर्छ
केपी ओलीले गरेको भए हुँदैन थियो लडाकु शिविर अहिले भएको केपी ओलीले छोडे पछाडि कि के हो?
होइन, शेरबहादुरले यहाँ सुन्नु, केपी ओलीले त कारवाही गर्छन् भनेर नै त यो किसिमको रणाको मचिया हो नि भोकानाङ्गा बिचमा, उहाँको पार्टीभित्र।
ए 3.5 वर्षपछि थाहा भयो अब केपी ओलीले लडाकु शिविरको फाइल खोल्छन् भनेर, त्यही भएर हटाएको उहाँलाई।
केपी तपाईँ एकैचोटि आक्रमण गर्न त कसैले पनि सक्दैन, कि म जस्तो मान्छे हुनुपर्छ होइन।
अनि उहाँले भन्न सुहाउँछ भने लडाकु शिविरबाट भ्रष्टाचारको छानबिन सुरु गरौँ भनेर तपाईँले भन्न सुहाउँछ, मैले भन्न सुहाउँछ,
यहाँ नेकपा एमाले मदन भण्डारीको छानबिन गर्छु भन्दै कतिचोटि सत्तामा गयो, उहाँको पनि कथा हो।
गफै त सोल्टी हो सबै।
तेरिका कतिपय गफ गरिरहँदा काम पनि उसले अलिअलि देखायो, तर उनीमा चाहिँ प्रजातान्त्रिक नर्म्स रहेछ भन्ने मात्रै हाम्रो तर्क हो। तर केपी ओलीको पक्ष हामी होइन नि त। तर
जे होस्, प्रमुख प्रतिपक्षी दलको नेता कस्तो हुनुपर्छ भन्ने चाहिँ देखाए हिजो।
एसियामा नेपालमा कुटनीतिमा चातुर्य व्यक्ति कोही हो भने केपी ओली भनेर भनिसकेँ मैले, कतिचोटि भन्ने,
हिजो आएनन् प्रचण्ड र माधव कुमार नेपाल,
किन आउनु त्यो मुख देखाइसक्नु भएर आउनु भने
कहाँ गए हिजो प्रचण्ड र माधव नेपाल?
श्रीमतीको पेटीकोटले मुख छोपेर आउने माधव नेपाल त्यहाँ, म यहाँ छु भन्न, माधव नेपाल भन्ने कि पेटीकोट सुकाएको भन्ने, लाजको पसारो। आफ्नो घरमा आगो लाएर खरानी किस्ती बिचभरि हालेर शेरबहादुरको के अरे नारायण थानमा गएर हजुर प्रधानमन्त्री हुनु पर्यो। शेरबहादुर त के भएर लाटा छोरा फ्रीमा नाचिएको छ, उसको जनादेश हो। बडा हेर शेरबहादुर देख्दा मलाई दया लाग्छ।
अनि उहाँले त मेरो मन्त्री खान एकदम मान्छेहरू लाइन लाएर पछाडि लाएर हिँडेका छन्, प्लिज मन्त्री बनाइदिनुहोस् भनेर ढोक्दै हुनुहुन्थ्यो हिजो।
होइन, मेरा भोकानाङ्गाहरू तपाईँ कहाँ खानाको लागि दौडिया छन्, मन्त्री चाँडो बनाइदिनुहोस् भनेर उनले आग्रह गरे।
व्यङ्ग्य त दरै हाने हो नि त हिजो त।
अब माधव नेपालको टिमलाई शेरबहादुरले प्रधानमन्त्री बनाउनले केपी ओलीले सिफारिस गर्नुपर्ने भनेपछि फेरि अर्को 11औँ आश्चर्य भयो। भनेपछि कि भोगानागा खानाका लागि गएका हुन् नि। यहाँ नेपालमा लोकतन्त्र पनि छैन, प्रजातन्त्र पनि छैन, सङ्घीयता पनि छैन। यहाँ के छ? इगो छ।
अन्तिममा उहाँले रिक्वेस्ट गर्नुभयो प्लिज भनेर हात जोडेर कि बेगे गए।
त्यो भएकाले बनाइदिनुहोस् भनेर भन्नुभयो। तर एउटा कुरो के छ भने अब यसरी मुलुक चल्दैन। हामी त्यता मात्रै त बढी चर्चा भयो। अब हामीले यो देशको धर्म संस्कृति पनि धान्नुपर्छ, परम्परा पनि धान्नुपर्छ। हामीले बारम्बार भन्नु, 63 सालमा जुन किसिमको निषेध सुरु भयो संसद पुनर्स्थापनापछि, त्यसपछि वैशाख 11 गते जुन किसिमको सात राजनीतिक दल र यो देशको परम्परागत शक्तिका प्रतिनिधि राजा ज्ञानेन्द्रबीच जुन सम्झौता भयो, अब यो सहमतिलाई पुनरावलोकन गर्ने बेला भयो। अब राजा ज्ञानेन्द्र पनि त्यो नारायणीमा के अरे नागको नारायणीमा चाहिँ भन्न आउँछ, निर्मल निवासमा उतान टाङ लाएर सुत्ने काम छैन। अब तपाईँले वैशाख 11 गतिको सात राजनीतिक दलसँग गरेका सम्झौता जनतालाई भन्नुपर्छ। राजा ज्ञानेन्द्रले बुझी बुझी जनताले चाहे राजा हुन्छु भनेर हुँदैन। भोलि गएर तपाईँले पनि जनताले चाहे म पनि राजा हुन्छु भन्ने यस्तो कुरा गर्नु हुँदैन। त्यो भएकाले यो देशमा यो परिस्थिति आउनुमा राजाको पनि दोष छ, राजनीतिक पार्टीको पनि त्यत्तिकै दोष छ। अब विकल्पमा हामी जानुपर्छ। अब विकल्प नदिने भयो भने हाम्रा छोरा नातिले यो मुलुक सक्लो पाउलान् कि नपाउलान् भन्ने विषयमा चिन्ता बढ्यो। अब केपी ओली हटे, शेरबहादुर आए, प्रचण्ड भए, माधव नेपाल होलान्, झलनाथजी किडनीको फेरेर आएर फेरि प्रधानमन्त्री दोहोऱ्याउलान्, यो गौण कुराहरू हुन्। तर आज देशै रहने कि नरहने जुन हिसाबको चाहिँ रणनीतिमा फसिरहेछ, मुलुक चाहिँ चरम द्वन्द्वमा फस्ने अवस्था र सहरी विद्रोह हुन सक्ने सम्भावना, तपाईँको चाहिँ जातीय युद्ध हुने सम्भावना बढेर गएको छ। अब एक नेपाली, हामी सबै नेपाली, 2.75 करोड पब्लिक हामी एक हौँ, हाम्रो देशको लागि हामी जे पर्छ गर्छौँ भन्ने हामीले के एउटा चाहिँ सङ्कल्प नगर्ने हो भने देश नबाँच्ने अवस्थामा पुगेको छ।
अनि प्रचण्डमाथि जस्तो खालको शब्दहरू या प्रहार उहाँले गर्नुभयो। अस्ति नै उहाँले आगो भन्नुभएको थियो प्रचण्डले, आगो कसरी निभाउनुपर्छ मलाई राम्रोसँग थाहा छ, अस्ति दुई चार बाल्टीले पानीले आगो निभाएको याद होला नि भन्ने थिइन्, त्यो दरो हो
होइन, उहाँले अब पहिला त उहाँको थाहा नहुँदाखेरि उहाँले देशैभरि आगो लागेको सत्य हो, लागेकै हुन्।
ठिकको कुरा? प्रचण्डले डढेलो लगाएका थिए,
2052 सालबाट सशस्त्र द्वन्द्व सुरु भयो, डढेलो भने त्यही हो उहाँले सङ्केत गरेको।
त्यही हो डढेलो भने हिजो।
तर अब उहाँ पुष्पकमल दाहालजीले 52 साल जस्तै गरी डढेलो लाउँछु, जनताको छोराछोरी चाहिँ बेकुफ हुन्, फेरि मेरा थोत्रा बन्दुक बोक्छन्, गाउँ गाउँमा लुट्छन्, ब्याङ्क लुट्छन्, ल्याएर मलाई बुझाउँछन्, अनि त्यस पछाडि मैले मोज गर्न पाउँछु भन्ने उहाँको कल्पना चाहिँ
अनि दुई चार बाल्टी पानीले आगो निभाएको भने चाहिँ के त?
होइन, दुई चार बाल्टी पानीले पनि आगो निम्छ भन्न खोज्या हो, निभाउन सकिन्छ भनेको छ उसले। निमाइयो होइन कि निम्छ भन्न खोज्या हो। त्यो चाहिँ अब
अनि उहाँले अब अन्तिममा चाहिँ फेरि अब 15 महिना पछाडि मूल ढोकाबाट प्रवेश गर्छु भने चुनाव जितेरै आउँछु भने होला, सम्भव छ त्यो फेरि केपी ओली प्रधानमन्त्री बन्ने आउने?
त्यो त होइन। अब यो यथास्थितिमा यही व्यवस्था रहिरहने हो भने फेरि पनि केपीको नेतृत्वमा नेकपा एमालेको 22 नभइकन कुरा गर्नुपर्छ। नेपाली जनताले आँखा चिम्म गरेर ओलीलाई नै हाल्छन् भोट। शेरबहादुरको यस्तो गाई जात्रामा भोट हाल्छन्, किन हाल्छ? न उसले आफूले बोले उही बुझ्छ, न एउटा चाहिँ नीति तथा कार्यक्रम छ। तातो न पाङ्ग्रोको मान्छेलाई किन हाल्ने जनताले?
केपी ओली फेरि आउँछन् त्यसो भए?
केपी ओलीले सम्मानजनक बहुमत ल्याउँछ।
हुन्छ, महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद छ।
धन्यवाद यहाँसम्म आउनुभयो, दुई चारवटा कुरा राख्ने मौका दिनुभयो। निषेधको राजनीति अन्त्य हुनुपर्छ, सबै मिल्नु र देश बनाउनुपर्छ भन्दै बिदा हुन्छु। जय गुरु गोरख।